यतिखेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र अहिलेको अन्तरिम सरकारको चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङ बीचमा निकै नै टकराव बढिरहेको छ। हेर्नुहोस् है साथीहरू, यतिखेर कुलमान घिसिङलाई हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत पटक पटक एमसीसीमा तपाईको भूमिका के हो भन्ने प्रश्न सोधिराख्नु भएको छ। हेर्नुहोस् है, र अब यो जेनजी आन्दोलनको क्रममा हर्क साम्पाङ र बालेन शाह बीचमा निकै नै टकराव रहेको थियो साथीहरू। हेर्नुहोस् कि जेनजी आन्दोलनको नेतृत्व गर्नको लागि अर्थात् अन्तरिम सरकारको प्रधानमन्त्री बन्नको लागि बालेन शाहले अस्वीकार गरेको र हर्क साम्पाङलाई रिकमेन्ड नगरेको कारणले गर्दाखेरि बालेन शाहलाई धेरै नै सामाजिक सञ्जालमा चाहिँ विभिन्न किसिमका आरोपहरू लगाउने काम भएको थियो साथीहरू। र यतिखेर फेरि चाहिँ हर्क साम्पाङले आफ्नो पार्टी संस्कृति पार्टीको संगठन विस्तार गर्ने क्रममा विभिन्न स्थानीय तहहरूमा विभिन्न जिल्लाहरूमा गइराख्दाखेरि लाइन पटक पटक जानुलाई पनि हर्क साम्पाङले कुलमान घिसिङलाई दोष दिएको कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। र हर्क साम्पाङले पोखिरहेका छन् कि एमसीसी को बारेमा धेरै कुराहरू लेखिरहेका छन् र कुलमान घिसिङको भूमिका के हो भन्ने प्रश्न सोधिरहेका छन् र कुलमान घिसिङलाई यतिखेर प्रयोग गरिरहेको छ भन्ने कुरा हर्क साम्पाङले आरोप लगाएका हुन् कि साँच्चीकै हुन्, तर यो कुरा हर्क साम्पाङले लेखिरहेका छन्। हेर्नुहोस् है, कुलमान घिसिङलाई प्रयोग गरियो भन्ने कुराहरू लेखिरहेका छन्। र यो दुईटा कुराले गर्दाखेरि यतिखेर हर्क साम्पाङका समर्थकहरू कुलमान घिसिङलाई शंकाको दृष्टिकोणले हेरिरहेका छन् भने हर्क साम्पाङलाई फेरि कुलमान घिसिङका समर्थकहरूले गाली गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। हेर्नुहोस् है, अब जनताले सबैजना नयाँ नयाँ मिल्नुहोस्, तपाईँहरू मिलेपछि मात्रै चाहिँ देशमा केही रेभोल्युसन हुन्छ भनेर चाहिँ भनिरहेको कुरा हामीले देखिरहेका छौँ। कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, महावीर पुन जस्ता व्यक्तिहरू तपाईहरू एउटै पार्टीमा आउनुहोस्, एउटै पार्टीमा अगाडि बढ्नुहोस्, त्यसो भयो भने भोलिको दिनमा बहुमत आउन सक्छ। नभए नयाँ नयाँहरूको हालत पनि जसरी पुरानोहरूको जस्तै गठबन्धनबाट सरकार बनेको थियो त्यस्तै नयाँहरूको पनि भोलि गठबन्धनबाट मात्रै सरकार बन्छ र सरकार स्थायी हुँदैन भन्ने शङ्का जनताले गरिरहेका छन्। र यो विषयमा अझै पनि नयाँ नयाँ नेतृत्वहरू मिलेर जानुहोस् अगाडि भन्ने सुझाव दिइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, तर हर्क साम्पाङले भने यतिखेर के छ भन्दाखेरि सबैसँग मिल्ने प्रयास गरेकै हो, बालेन शाहसँग पनि 5 पटक भेटेकै हो, कुलमान घिसिङसँग पनि 1 घण्टा जति हामीले चाहिँ बहस छलफल गरेकै हो, पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा छलफल भएकै हो, तर पनि उनीहरूले व्यवस्था गरेको कारणले आफूले संस्कृति पार्टी खोलेको हो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। र अहिले पूर्वमा हेर्नुहोस् त, हर्क साम्पाङको संस्कृति पार्टीको क्रेज हेर्ने हो भने सायदै यति चर्चा परिचर्चा कुनै पार्टीको छ भने इतिहासमा हर्क साम्पाङको संस्कृति पार्टीको नै रहनेछ भन्ने भनाइहरू पनि आइरहेको छ र दृश्यले पनि त्यस्तै देखाइरहेको छ। हेर्नुहोस् है, अब यो किसिमको माहौल बनिरहेको छ कि हर्क साम्पाङको संस्कृति पार्टीले नेपालैभरि कब्जा जमाउने भन्ने खालको कुराहरू आइरहेको छ र समर्थकले भनि पनि रहेका छन् कि नेपाल अधिराज्यभरि अब हर्कमय बन्नुपर्छ, हर्कवादको सिद्धान्त लागू हुनुपर्छ, हर्क साम्पाङको श्रमदान अभियान जो चलिरहेको छ त्यसको आडमा हर्क साम्पाङको श्रम संस्कृति पार्टी 1 नम्बर पार्टी बन्नुपर्छ, तब मात्रै नेपालमा चाहिँ कायापलट हुनेछ, विकास हुनेछ, जनताले चाहेको जनताको चाहिँ इच्छा अनुसारको चाहिँ कामहरू हुनेछ र देशको विकास चरम उत्कर्षमा पुग्नेछ भनेर हर्क साम्पाङका समर्थकहरूले दाबी गरिरहेका छन् साथीहरू। र चाहिँ हर्क साम्पाङको यो दाबीसँगै घोषणापत्र पनि जारी भइसकेको छ। घोषणापत्र एकदमै बवाल किसिमको घोषणापत्र आइरहेको छ कि अहिलेसम्म राजनीतिक दलले, कुनै पनि राजनीतिक दलले नगरेको घोषणापत्रमा आज हर्क साम्पाङको संस्कृति पार्टीले ल्याइदियो भनेर धेरैजनाले चर्चा परिचर्चा गरिरहेका छन्। हेर्नुहोस् है, विभिन्न किसिमको कुराहरू घोषणापत्रमा समावेश भएको कुराहरू तपाईले हेरिसक्नु भएको छ। योभन्दा अगाडिको भिडियोमा हर्क साम्पाङका घोषणापत्रहरू के के रहेका थिए भन्ने सन्दर्भमा पनि भिडियो बनिसकेका छन् र कतिवटा घोषणापत्र थिए, घोषणापत्रमा के के कुराहरू उल्लेख गरिएको छ भन्ने विषयमा तपाईले अगाडिको भिडियोमा हेरि नै सक्नु भएको छ। तसर्थ आजको भिडियोमा त्यो कुरालाई मैले सम्झाइन, जस प्रसङ्ग मात्रै निक्लियो साथीहरू। र यो घोषणापत्र लागू हुनको लागि चाहिँ संस्कृति पार्टीले बहुमत ल्याउनु पर्छ भन्ने हर्क साम्पाङको भनाइरहेको छ। र यसै सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले के भनेका छन् जनतासँग भन्दाखेरि चाहिँ थोरै होइन 185 सिट दिनुपर्छ नेपाली जनताले, संस्कृतिलाई कायापलट गरिदिनेछौँ, देशलाई जय माटो जय देश भनेर हर्क साम्पाङले यो एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है।
यतिखेर विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप लागिरहेको छ हर्क साम्पाङलाई। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान यो सञ्चालन हुँदै गर्दाखेरि यो अभियानमा अख्तियारको नजर परेको छ। अब चाहिँ उजुरी परिसकेको छ भनेपछि अब छानबिन हुने कुराहरू पनि रहेको छ र हर्क साम्पाङलाई पटक पटक मुद्दाहरू लागि नै रहेको छ योभन्दा अगाडि। र यतिखेर केसम्म पनि भनेका छन् भने विरोधीहरूले अथवा अन्य वडाध्यक्षहरूले पनि कुराहरू उठाइराखेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। के भन्दाखेरि चाहिँ हर्क साम्पाङ धरानका मेयर हुन् र उनले कार्यवाहक पनि दिएका छैनन्। उनी कार्यवाहक नदिकन काम आफ्नो पार्टीको प्रचार प्रसार संगठन विस्तार गर्न गइरहेको हुनाले गर्दाखेरि कि त हर्क साम्पाङले राजीनामा दिनुपर्छ कि चाहिँ होइन भने कार्यवाहक दिनुपर्छ भनेर चाहिँ नि मनोज भट्टराईले यस्तो किसिमको चाहिँ नि कुराहरू गरिरहेको सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ साथीहरू। त्यसो हुनाले गर्दा पनि यतिखेर हर्क साम्पाङ विवादकै बीचमा पनि विभिन्न ठाउँमा आफ्नो कार्यक्रम, आफ्नो पार्टीको संगठन विस्तारको लागि हिँडिरहेका छन् र जनतासँग अपिल गरिरहेका छन् कि 185 सिट दिनुपर्छ संस्कृतिलाई जनताले, तब मात्रै देश कायापलट हुन्छ, नत्र केही पनि हुनेवाला छैन। हेर्नुहोस् है साथीहरू, र उहाँले बहुमत मागिराख्नु भएको छ जनतासँग। र आज 185 सिट जनतासँग हर्क साम्पाङले माग्दै गर्दाखेरि यो विषयमा चाहिँ जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, यो विषयमा आजको भिडियोमा कुरा हुनेछ। जस्ताको तस्तै जे आएको विचार छ त्यो जस्ताको तस्तै म सम्प्रेषण गर्नेछु। र तपाईलाई के लाग्छ, हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ त? तपाईको आफ्नो विचार पनि स्वतन्त्र ढङ्गबाट लेख्नुहोला। र हर्क साम्पाङले गरिरहेका अहिलेको क्रियाकलाप र चाहिँ अहिले पार्टी विस्तारको कार्यक्रमलाई लिएर तपाईले कस्तो बुझिराख्नु भएको छ र नेपालमा हर्क साम्पाङको आवश्यकता महसुस त भइरहेको कुराहरू जेनजीले पनि भनिरहेकै कुराहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र के हर्क साम्पाङ साँच्चीकै देशका लागि अति आवश्यक अहिलेको अवस्थामा नेता हुन् कि होइनन्, तपाईको नजरमा के लाग्छ त्यो पनि आफ्नो विचार लेख्नुहोला। र चाहिँ तपाई च्यानलमा यदि अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। कुलमान घिसिङ र हर्क साम्पाङको सम्बन्ध अहिले अलिकति टकराव आइरहेको छ। हुन त एउटा पोइन्टमा गएर सायदै दुईजना मिल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ र नेपाली जनताले पनि कुलमान घिसिङ र हर्क साम्पाङ मिल्नुपर्छ है भन्ने कुराहरू अपेक्षा गरि नै रहेका छन्, अनुरोध गरि नै रहेका छन् र चाहना त्यो छ भन्ने कुरा स्पष्ट देखिएको छ। तर यतिखेर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत हिर्काइरहेका छन् कुलमान घिसिङलाई। यो विषयमा तपाईँको आफ्नो विचार लेखिहाल्नुहुनेछ। र मेयर हर्क साम्पाङले यतिखेर जनतासँग बहुमत माग्नु भएको छ कि 185 सिट माग्नु भएको छ र उहाँले लेख्नु भएको छ, थोरै होइन 185 सिट दिनु पर्छ नेपाली जनताले, संस्कृतिलाई कायापलट गरिदिनेछौँ, देशलाई जय माटो जय देश भनेर यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो पोस्टमा यति धेरै जनताले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, तुलनात्मक रूपमा हेर्ने हो भने अरू पोस्टमा भन्दा यसमा अलिक बेसी कमेन्ट आएको छ। प्रकाश राई लेख्नुहुन्छ जय संस्कृति जय माटो भनेर लेख्नु भएको छ। डिआर अटु लेख्नुहुन्छ यो त अलिक कम भयो, 2/3 लागि 184 चाहिन्छ, 5-6 जना त बाङ्गिन नि सक्छ, त्यही भएर 200 सिट जति जित्नै पर्छ, नाथे 15-16 जनाले न्यु खोजे नि केही नापिन्न अनि भनेर डिआर अटुले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङ सरलाई भन्ने एउटा पेजबाट देश बनाउने कोही माइकलाल छ भने त्यो हर्क सर अरूले गफ लाउने मात्रै हो, त्यसैले माटोमा भोट लाउँ देश बचाउँ जय देश जय हर्क भनेर हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट यो किसिमको कमेन्ट आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि बनावटी कुरा छैन, रियलमा जे लेखिरहेका छन् जनताले त्यही मात्रै कुराहरू सम्प्रेषण भइरहेको छ। हेर्नुहोस् है, अनुबिन अम्बिका राई ठुली कोही लेख्नुहुन्छ जय माटो जय देश भनेर लेख्नु भएको छ। सूर्य तामाङ लेख्नुहुन्छ तिम्रो पार्टीले एक सिट भन्दा बढी जितेछ भने कान काटेर पातमा राखिदिन्छु भनेर सूर्य तामाङले यस्तो किसिमको च्यालेन्ज गर्नुभएको छ। हेर्नुहोस् है, उहाँले चाहिँ एउटै सिट जितेछ भने कान काटेर पातमा राखिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस् है, अब यो किसिमको च्यालेन्ज उहाँको के होला त साथीहरू भविष्यमा? हेर्नुहोस् त, हर्क साम्पाङले अलिकति धेरै सिट लियो भने उहाँको कान त जाने भयो। हेर्नुहोस् साथीहरू, अब कान काट्न चाहिँ को जाने हो त साथीहरू? हेर्नुहोस् है, यस्तै गरेर यो अब बाख्राको कान पनि हुन सक्छ है। फेरि यहाँनिर कान काटेर पातमा राखिदिन्छु त भन्नुभयो, तर के को कान भन्ने कुरा फेरि उहाँले खुलाउनु भएको छैन है। यस्तै गरेर हाफ नेकेड अलमोस्ट फेमस भन्ने पेजबाट नेपाललाई प्रभुको राज्य बनाएर नयाँ इतिहास लेख्नुपर्छ मेयर साहब, माओवादी एमएनओ कम्युनिस्ट कसैले गर्न नसकेको काम तपाईँले गर्नुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, र हर्क साम्पाङलाई चाहिँ धेरैले पास्टर क्रिस्चियन हो भन्ने किसिमको आरोप पनि लगाइरहेका हुन्छन्, तर हर्क साम्पाङको कामबाटै उनी क्रिस्चियन होइनन् भन्ने पनि छ। फेरि हेर्नुहोस् है, धेरै किसिमको तर्क वितर्क सामाजिक सञ्जालमा हर्क साम्पाङलाई क्रिस्चियन भनेको विषयमा उठिरहेको हामीले देखिरहेका छौँ। अब क्रिस्चियनले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ला त? यो के लाग्छ तपाईँलाई साथीहरू? यो तर्क ठिक छ कि छैन यो विषयमा तपाईँले लेख्नुहोला। अब क्रिस्चियनले कतै पनि अब प्रकृति यता चाहिँ संस्कृति पार्टी खोल्ला त साथीहरू, के लाग्छ अब यो विषयमा पनि लेख्नुहोला। हेर्नुहोस् है, केशव कोइराला लेख्नुहुन्छ, सबै नयाँ पार्टी र समूहसँग मिलेर जानुपर्छ, नत्र राष्ट्रिय पार्टी बन्न गाह्रो हुन्छ भनेर केशव कोइरालाले लेख्नु भएको छ। यस्तै गरेर रुबन थाङमीले लेख्नुहुन्छ, भन्ने सबले यही हो, चुनाव जितेर गएपछि सब बिर्सन्छन्, मन्त्रीको पद पाएपछि उस्तै उदाहरण सुशीला कार्की भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हुन चाहिँ अब यो कुरा चाहिँ फेरि सत्य पनि हो है साथीहरू, किनभने जनता अहिले सशङ्कित भइरहेका छन्, कुरा मिठो काम खराब गर्ने बानीले गर्दाखेरि। अब हर्क साम्पाङले अब भोलिको दिनमा म यदि हाम्रो पार्टीले बहुमत ल्यायो भनेदेखि चाहिँ सत्तामा गएर यो यो काम गर्छु, यो यो कुराहरू गर्छु भनेर यतिखेर एजेन्डा सार्वजनिक गरिसकेका छन् साथीहरू। अब के छ भन्दाखेरि जनतालाई पहिलाको नेताहरूले पनि त्यसै भन्दै उहाँ गएर काम गरेनन्, जनताको हितमा काम गरेनन्। हेर्नु साथीहरू, 10 वर्ष चाहिँ जनयुद्ध भयो, दुनियाँ कुराहरू भयो, ओहो के के नहुने भयो, कायापलट हुने भयो भन्ने कुराहरू भयो। अब ती नेताहरू गएपछि फेरि पुराना जस्तो परिपाटी थियो त्यतै त्यतै लागेर त्यस्तै त्यस्तै भइदिइसके पछाडि अहिले हेर्नुहोस् त जनताले शङ्काको घेरामा, जुनसुकै नेता आए पनि जुनसुकै पार्टी आए पनि उही पुरानै हुन्छ, जुन जोगी आए पनि कानै चिरेको हुन्छ भन्ने खालको किसिमले हेर्न थालिसकेका छन्। हेर्नुहोस् है, समिता राई लेख्नुहुन्छ, प्रकृति संस्कृति प्रविधि श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर उहाँले यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है, हर्क समर्थक सोलुखुम्बु लेख्नुहुन्छ, हजुरको बोली पक्का छ मेयर साहब, नेपाली जनताको अन्तिम विकल्प भनेकै श्रम संस्कृति हो भनेर लेख्नु भएको छ। हुन्छ अवश्य पनि जय माटो भनेर स्वतन्त्र मान्छे म भन्ने पेजबाट आएको छ। प्रवेश भन्ने आइडीबाट यस्तै एकलकाटे पाराले एमालेलाई सपोर्ट गर्दै चुनावमा गए, केन्द्र 2 र प्रदेशमा 3 सिट आए, धन्न मान्ने हुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विश्वास छैन, हर्क साम्पाङलाई विश्वास नगर्नेहरू त धेरै नै थिए साथीहरू पहिला पनि, र अहिले पनि विश्वास भने चाहिँ धेरैको छैन जस्तो पनि देखिन्छ है हेर्दाखेरि। किनभने हर्क साम्पाङलाई धरानमा स्वतन्त्र तर्फबाट मेयरको उम्मेदवारी दिँदाखेरि हर्क साम्पाङले कुनै पनि हालतमा जित्दैनन् भन्ने कुराहरू आइरहेको थियो। हर्क साम्पाङ बौला हुन्, पागल हुन् भन्ने कुराहरू आइरहेको थियो। यो त के छ भन्दाखेरि हर्क साम्पाङले टेम्पोमा भाषण गर्दै हिँड्दाखेरि उहाँ चाहिँ को हो भनेर कसैले सोद्धा भने ए बौला हो यो भन्ने खालको कुराहरू पनि धेरै व्यक्तिहरूले गरेको हामीलाई प्रत्यक्ष रूपमा थाहा छ। तर पछि गएर चुनाव जिते, चुनाव त जिते साथीहरू हेर्नुहोस्, अब चुनाव जिते पनि हर्क साम्पाङलाई अब केही गर्न दिँदैन, ऊ स्वतन्त्र हो, सबै राजनीतिक दलका वडाध्यक्षहरू छन्, सबै कार्यपालिका सदस्यहरू राजनीतिक दलका छन्, एउटा स्वतन्त्र मेयरले के नै गर्न सक्छ र केही पनि गर्न सक्दैन भन्ने तर्क पनि त्यो बेला नआएको भने होइन। बालेन शाहले काठमाडौँमा जित्दै गर्दा पनि बालेन शाहले केही गर्न सक्दैन, उनी स्वतन्त्र हुन्, उनलाई त राजनीतिक दलका वडाध्यक्षहरूले कार्यपालिका सदस्यहरूले चेपेर कामै गर्न दिँदैन भन्दै थिए। तर के देखियो भन्दाखेरि ठ्याक्कै उल्टो। हेर्नुहोस् है, अब बालेन शाहले पनि काठमाडौँमा त हल्का मचाएकै हो र धरानमा त झन् हर्क साम्पाङले जे भनेका थिए चुनाव अगाडि त्यही त्यही काम गर्दै गइसके पछाडि त ओहो वडाध्यक्षहरूले अथवा चाहिँ कार्यपालिका सदस्यहरूले राजनीतिक दलकै मान्छे भए पनि हर्क साम्पाङलाई सपोर्ट गरेछन् है भन्ने पनि फेरि देखिन्छ। हेर्नु साथीहरू, विरोध त गरे कति ठाउँमा होला, तर कति ठाउँमा सपोर्ट पनि गरे होलान्। हर्क साम्पाङले निडर भएर आफूले जे बोलेको कमिटमेन्ट के थियो त्यो अनुसार अगाडि बढे भन्ने पनि तर्कहरू यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर हर्क साम्पाङले घोषणा पत्र सार्वजनिक गर्दै गर्दा पनि उनी बोलेको पुर्याउने मान्छे हुन्, उनी पक्का मान्छे हुन्। त्यसो हुनाले गर्दाखेरि उनले घोषणापत्रमा जे जे बोलेका छन् यदि भोलिको दिनमा बहुमत आयो भने हर्क साम्पाङले त्यो पुरा गर्छन् है भन्ने खालको विश्वास एउटा हर्क साम्पाङको समर्थकमा देखिन्छ साथीहरू। हेर्नुहोस् है, फेरि हर्क साम्पाङले सत्तामा जनताले पुऱ्याएर पनि काम गरिन भने चाहिँ देशै छोड्छु भनेका छन्। तर अब यहाँ विरोधीहरूले के भने अब भोलि भने यति सिट नआउन पनि सक्छ र आएर भने चाहिँ के हुन्छ भने हर्क साम्पाङले देश छोड्छु भन् त किन छोडिनस् भनेर विरोध गर्न पनि सक्छ। आजै यो कुरा चाहिँ तपाईँले याद गरिराख्नु होला। हेर्नुहोस् है, अब सत्तामा पुगेको दिन अथवा चाहिँ हर्क साम्पाङलाई बहुमत दिएको दिन, हर्क साम्पाङको पार्टीले बहुमत लिएको दिन चाहिँ हर्क साम्पाङले त्यो कुराहरू पुरा गर्ने हो, किनभने ठाउँमा पुगेपछि। तर अब त्यो ठाउँमा पुग्ने वातावरण जनताले बनाइदिएनन् भने, त्यो बाटो खुलिएन भने हर्क साम्पाङले त्यो पुरा गर्न सक्दैनन्। तर विरोधीले के भन्छन् भने हर्क साम्पाङले यसो भन् त चुनाव अगाडि चुनाव पछाडि खोइ त भन्न बेर लाउँदैन। त्यसो हुनाले गर्दाखेरि बहुमत आयो र सत्तामा पुगेर पनि गर्न सकिन भन्ने चाहिँ देश छोड्छु भन्ने कुरा हर्क साम्पाङको हो साथीहरू। अब यहाँ केभिन ब्रोन लेख्नुहुन्छ, हर्क साम्पाङको राजनीतिक यात्रा धरापमा भनेर लेख्नु भएको छ। आफ्नै नेतृत्वमा संस्कृति पार्टी स्थापना गर्दै फागुन 21 गते हुने निर्वाचनमा देशैभरि उम्मेद्वार दिने तयारीमा रहेका हर्क साम्पाङ आफै समाप्त हुने बाटोमा लागेका छन्। पुराना नेताहरूको आलोचना गर्न मुख नखोलेका हर्क उदय हुँदै गरेका नयाँ नेताहरू बालेन कुलमान विरुद्ध निरन्तर आगो ओकलिरहेका छन्। जेनजी आन्दोलनपछि बालेन शाह विरुद्ध सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रम मार्फत विदेशी दलालसम्म भन्न भ्याएका हर्कले अहिले कुलमान घिसिङ विरुद्ध विभिन्न आरोप लगाइरहेका छन्, जसको न उनीसँग प्रमाण छ न कुनै आधार। तर कुलमानलाई एमसीसी ल्याउने र पास गर्नेको नाइके भनेको भन्दै चर्को विरोध गरिरहेका छन्, जसले गर्दा आफ्नै आफ्नो लोकप्रियतालाई घटाइरहेका छन्। हर्कलाई लागेको छ बालेन्द्र कुलमानले आफूलाई प्रधानमन्त्री र मन्त्री बन्न रोकेका हुन्। हरेक सार्वजनिक कार्यक्रममा बालेन्द्र कुलमान विरुद्ध आलोचना गर्ने हर्कले पुराना नेता र केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड लगायत विरुद्ध चुनिक्क बोल्न पनि सकेका छैनन्। भोलि चुनावमा हर्क पराजित भए बालेन्द्र कुलमान विरुद्ध चाहिने भन्दै वार्ता आलोचना गर्नु नै प्रमुख कारण बन्न सक्छ, जसको फाइदा न हर्कलाई न नयाँलाई, उही पुराना दलका उम्मेद्वारलाई हुन सक्छ। नयाँ नयाँ मिलेर अघि बढ्नु बाहेक अरू विकल्प छैन भनेर केभिन ब्लोनले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले चाहिँ आरोप लगाउनु भएको या सत्य बोल्नु भएको जे होस् उहाँको विचार आएको छ कि केपी शर्मा ओली विरुद्ध, प्रचण्ड विरुद्ध नबोल्ने हर्क साम्पाङ कुलमान विरुद्ध र चाहिँ बालेन विरुद्ध बोल्दै हिँडेका छन् भनेर भनेका छन् र नयाँ मिल्नुको विकल्प छैन भन्ने उहाँको कुरो आएको छ। हेर्नुहोस् है, अब यो कुरालाई आरोप भन्नुहुन्छ या सत्य भन्नुहुन्छ उहाँले लेख्नु भएको छ। यस्तै गरेर सोभिता श्रेष्ठ लेख्नुहुन्छ, हजुरको मनमा थोरै लुकेर बसेको जातिवादी र व्यक्तिवादी सोच बदल्नुहोस्, 200 सिट नै दिन्छन् जनताले, बेस्ट अफ लक, हामी सधैँ इमान्दार नेताहरूको साथमा हुनेछौँ भनेर सोभिता श्रेष्ठले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अरूलाई गाली गर्न छोड्नुहोस् मित्र, त्यति गर्नुभयो भने 8-10 सिट पक्का हुन्छ भनेर बुद्धि तामाङले लेख्नु भएको छ। दिवस सापकोटा लेख्नुहुन्छ, कालान्तरमा कुनै दिन फेसबुकमा धेरै पोस्ट गरेर कीर्तिमान राख्ने पहिलो व्यक्ति हर्के दादा हुनेछन् भनेर लेख्नु भएको छ। संस्कृति पार्टी इटरी 3 ले जनताले यो देश बनेको माफियालाई सक्नु छ, देश बनेको हेर्ने मन भए अवश्य माटोमा भोट दिनेछन्, जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर 185 सिट होइन 85 सिट मात्रै आयो भने पनि धरानको पानी पिउँदिन, स्क्रिनसट गरेर राख्नु भनेर थङसाहाङ तुम्बाफोले लेख्नु भएको छ। हेर्नुहोस् है, अब उहाँले चाहिँ स्क्रिनसट गरेर राख्नु, धरानको पानी नखाने बाचा गर्नुभएको छ। यस्तै गरेर धेरै नउफ्रे हुन्छ, बढीमा 5 सिट हर्कबाद जिन्दाबाद भनेर दुर्गेश गौचनले लेख्नु भएको छ। यस्तै गरेर 2-3 भन्दा धेरैको आशा नराखौँ होला भनेर सुरजजीले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर मेघ राईले कमेन्ट गर्नुहुन्छ, कमेन्टमा घमण्ड भन्ने शब्द प्रयोग गर्नु हुने धेरै महानुभावहरूले त्यही निष्ठा र इमान्दारिताका सहितको घमण्डले नै कायापलट सम्भव छ भन्ने बुझ्नुपर्ने देखियो, 101% आउँछ भनेर लेख्नु भएको छ। र अब यो कुरा चाहिँ के छ भन्दाखेरि यो एउटा कन्फिडेन्सलाई हर्क साम्पाङको घमण्ड हो भनेर पनि कतिले भनिरहेको कुराहरू हो भनेर समर्थकहरूले भनिरहेका छन्। हर्क साम्पाङलाई धेरै सल्लाह सुझाव त दिइरहेका छन् साथीहरू। हेर्नुहोस् है, जनताले दिएको सल्लाह सुझावलाई हर्क साम्पाङले मनन गर्नुपर्छ पक्कै पनि, तर सही सल्लाह सुझाव के हो र के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङले निर्कोल गरेर नै अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू पनि समर्थकबाट त्यो कुराहरू आइरहेको हामीले देख्छौँ। किनभने अब नेतृत्वले देखेको कुरा सर्वसाधारण नदेख्न पनि सक्छ साथीहरू, किनभने हर्क साम्पाङले देखेको भिजन, हर्क साम्पाङले ताकेको कुराहरू अर्कोले नदेखेको हुन सक्छ। यदि अर्कोले पनि देख्ने भए त हर्क साम्पाङ जस्तै दूरदर्शी नेता भइहाल्थे नि। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले गरेका घोषणापत्र, हर्क साम्पाङले बोलेका कुराहरू कतिपय हावादारी कुराहरू लागे तापनि त्यो कुरा चाहिँ सत्य पनि हुन सक्छ, भोलि उनले पुर्याउन पनि सक्छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि आफ्नो स्तरबाट के छ सकारात्मक कुरालाई सपोर्ट गर्ने, यदि देशको लागि म चाहिँ यस्तो गर्न सक्छु, देशको लागि चाहिँ म सकारात्मक गर्न सक्छु र जनताको हितमा म काम गर्न सक्छु भन्दै गर्दाखेरि त सक्छस् भने हामी साथ दिन्छु भन्ने खालको हिम्मत हुनुपर्छ कि तैँले सक्दै सक्दैनस्, तँबाट हुँदैन, तँबाट यस्तो भयो भने त म त यस्तो गरिदिन्छु भनेर यो नकारात्मक किसिमको चाहिँ एउटा जुन च्यालेन्ज गर्ने यहाँ परिपाटी आएको छ त्यो कुरा चाहिँ गलत हो। हेर्नुहोस् है, विश्वमा धेरै आविष्कारहरू भए, विश्वमा धेरै धेरै कीर्तिमानी कायमहरू भए, तर त्यो कीर्तिमान कायम गर्ने मान्छेलाई सुरुमा कसैले पत्याएको अवस्था भने थिएन। राइट्स दाजुभाइले पनि प्लेन उडाउने बेलामा चाहिँ प्लेन उड्छ भन्दाखेरि जनताहरूले चाहिँ अथवा सर्वसाधारणहरूले चाहिँ उसलाई पागल भनेको थियो, यो उड्दै उड्दैन भनेर भनेका थिए। त्यही पनि हेरौँ न त बा उड्छ कि भन्ने, उड्न त उड्यो, यो पक्कै पनि खस्छ भन्ने किसिमको मान्छेको धारणा थियो, खसेन। त्यस पछाडि सेफ ल्यान्डिङ गरियो, ल सेफ एकचोटिलाई त उड्यो, अब अर्कोचोटि यो हुँदै हुँदैन भन्ने कुराहरू गरेका थिए, तर उनले उडाएर देखाइदिए। अहिले विश्वमा हेर्नुहोस् त राइट्स दाजुभाइलाई सम्झिने बडो चाहिँ एउटा गजबको कुरा छैन त। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले देखेको चाहिँ जुन भिजन छ, मिसन छ, त्यो कुरा पनि धेरैलाई नपत्यारो लाग्न सक्छ, तर त्यो ठाउँमा पुग्यो, जनताले पुऱ्यायो भनेदेखि उनले त्यो कुराहरू पक्कै पनि पुरा गर्न सक्छन् भन्ने कुराहरू हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि सकारात्मक कुरालाई सबैले साथ सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। नकारात्मक कुरा छ र चाहिँ राष्ट्रघाती कुराहरू छ भने त्यो विरुद्धमा बोल्न सक्नुपर्छ र चाहिँ एउटा सचेत नागरिकको कर्तव्य पनि त्यो हो भन्न चाहन्छु। र तपाईँलाई के लाग्यो आजको भिडियोमा आएको कमेन्ट, आज हर्क साम्पाङले गर्नुभएको पोस्टप्रति तपाईँको धारणा विचार के रहेको छ र अहिलेको पछिल्लो समयमा भइरहेको गतिविधि, नेपालको राजनीतिक अवस्था, नेपालको सामाजिक आर्थिक अवस्था, यो विभिन्न किसिमका लफडाहरू चलिरहेको छ, यो विषयमा तपाईँको धारणा के छ त्यो पनि आफ्नो विचार लेख्नुहोला। र अझै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।